आजको भिडियो चाहिँ मेरो साथीहरूले मलाई पर्सनल मेसेज गरेर कमेन्ट गरेर सोध्नु भएको थियो। यहाँनिर यस्तो देखाइरहेको छ, डिलिट पनि भइरहेको छैन, इस्यु देखाइरहेको छ, माई अलर्टमा यसो देखाइरहेको छ, यो कसरी डिलिट गर्न सकिन्छ, यसले केही असर गर्छ कि नै भनेर मलाई सोध्नु भएको थियो। आज यो भिडियो चाहिँ उहाँहरूको लागि हुनेछ र यस्तै खालको तपाईँको पनि प्रब्लम छ भने तपाईँले पनि भिडियो अन्त्यसम्म हेरेर सिक्नुहोला। म यहाँनिर केही कुरा तपाईँलाई सिकाउन गइरहेको छु। यहाँनिर मैले त मोबाइल स्क्रिन सेयर गरेको छु, तपाईँले मोबाइल स्क्रिन हेर्नुहोला। सबैभन्दा पहिले यहाँनिर फेसबुक खोल्नुहोला। फेसबुक खोलिसकेपछि यहाँनिर तपाईँले तिनवटा डट छ, यसमा क्लिक गर्नुहोला, अथवा आइफोन हो भने तपाईँले प्रोफाइलको त्यहाँनिर फोटो हुन्छ त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर अलिकति माथि जानुहोला, यहाँनिर हेल्प एन्ड सपोर्ट लेखेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर सपोर्ट लेखेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले सपोर्ट इनबक्स लेखेको छ, यसमा क्लिक गर्नुहोला। यसमा चाहिँ तपाईँले आफ्नो कपिराइट लागेको हो अथवा स्ट्राइक लागेको हो, जुनसुकै पनि तपाईँको समस्या छ भने यसमा देखाइरहेको हुन्छ। यहाँनिर your alerts लेखेको छ, यसमा चाहिँ तपाईँले क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि यहाँनिर मेरो पनि 2023 जुलाई 6 को एउटा देखाइरहेको छ, एउटा 2022 को देखाइरहेको छ। यस्तै गरेर तपाईँको लागेको छ भने कपिराइट स्ट्राइक लागेको छ अथवा कुनै पनि किसिमको तपाईँको कम्युनिटी गाइडलाइनको तपाईँको प्रब्लम आएको छ भने तपाईँको यहाँनिर सो हुनेछ। तपाईँले यसरी यसलाई क्लिक गर्नुहोला। यसलाई क्लिक गरिसकेपछि तपाईँले के को लागेको हो, कुन कुन भिडियोमा भनेर चाहिँ तपाईँले यसरी देखाइदिनेछ। यसरी तपाईँले हेरिसकेपछि तपाईँले डिलिट गर्नको लागि तपाईँले यहाँनिर डिलिट भन्ने अप्सन हुन्छ, त्यसमा चाहिँ क्लिक गरेर तपाईँले डिलिट गर्नुहोला। र यहाँनिर यता माथि तिनवटा डटमा क्लिक गर्नु, यहाँनिर पनि डिलिटको अप्सन छैन। यो चाहिँ किन डिलिटको अप्सन छैन भने तपाईँहरूको पनि साथीहरूले सोध्नुभएको थियो डिलिटको अप्सन छैन भनेर तपाईँले कुरा मलाई मेसेज गरिरहनु भएको थियो। यो चाहिँ सल्भ भइसकेको केस हो, यो चाहिँ धेरै पुरानो भइसकेको छ, सल्भ भइसकेको छ, अथवा नयाँ पनि हो भने तपाईँले भिडियो डिलिट गरिसक्नु भएको छ अथवा सल्भ भइसकेको छ भने यो डिलिट गर्न मिल्दैन। यो डिलिट नगरे पनि केही फरक पर्दैन। जस्तै तपाईँको यहाँनिर मैले यहाँ दुईवटा मेरो छ, यहाँनिर यो धेरै पुरानो हो, यो डिलिट हुँदैन, यो चाहिँ मैले डिलिट पनि गर्न सक्दैन र केही पनि फरक पर्दैन। र यहाँनिर यो डिलिट नभए पनि तपाईँको यहाँनिर चाहिँ तपाईँले आफ्नो प्रोफाइल चाहिँ हेर्नु एक्टिभ छ कि छैन भनेर चाहिँ हेर्नुपर्छ। यहाँनिर तपाईँले ब्याक गर्दै जानु होला र यहाँनिर पर्सनल ड्यासबोर्डमा जानु होला, प्रोफेसनल ड्यासबोर्डमा जानु होला। यहाँनिर प्रोफेसनल ड्यासबोर्डमा गइसकेपछि तपाईँले यहाँनिर माथि एउटा सर्चको आइकन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले यहाँनिर सी अलमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि अलिकति माथि गएर यहाँनिर प्रोफाइल रिकमेन्डेसन लेखेको छ, यसमा चाहिँ तपाईँले क्लिक गरिदिनु होला। यसमा तपाईँले क्लिक गरिसकेपछि आफ्नो प्रोफाइल चाहिँ यसरी यहाँनिर प्रोफाइल स्ट्याटसमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यहाँनिर आफ्नो यो तिनवटै ठाउँमा चाहिँ तपाईँको एक्टिभ हुनुपर्ने हुन्छ। तपाईँले पैसा कमाउनको लागि तपाईँले फेसबुकका रुल्सहरू सबै पालना गर्नुभएको छ भने यहाँनिर यो तिनवटै एक्टिभ छ भने तपाईँले पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईँको यहाँनिर इस्यु देखाइरहेको छ, एक्टिभ छैन भने तपाईँले पैसा कमाउन सक्नुहुन्न। स्टारहरू त कमाउन सक्नुहुन्छ कसैले स्टार हाल्यो भने, तर आफ्नो पैसा हालेर स्टार तपाईँलाई दिने सम्भावना अलिक कम हुन्छ। त्यही भएर तपाईँले चाहिँ यो समस्या आएको छ भने कसरी सल्भ गर्ने भन्यो भने तपाईँले कुनै मरेको मान्छेको भिडियो अथवा फोटोहरू सेयर गर्नुभएको थियो अथवा बच्चाहरूलाई पिटेको अथवा बच्चाहरूलाई कपडा नलगाएर त्यो तेल लगाएको भिडियोहरू पनि तपाईँ फेसबुकमा हाल्न मिल्दैन। यस्तो खालको कुनै पनि एउटा भिडियो हालेर तपाईँको इस्यु आइसकेको छ भने त्यो चाहिँ एक वर्षभित्र चाहिँ तपाईँले सल्भ गर्न सक्नुहुन्न। अनिवार्य रूपमा तपाईँले एक वर्ष चाहिँ कुर्नुपर्ने हुन्छ र अटोमेटिक यहाँ मेरो देखाइरहेको थियो पहिला त्यसरी जान्छ, तर डिलिट गर्न मिल्दैन। यदि कपिराइट हो भने तपाईँले त्यो भिडियो त्यहाँ नेक्स्ट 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 गर्दै जानु होला र त्यहाँनिर त्यो भिडियो डिलिट गरिसकेपछि तपाईँको प्रोफाइल एक्टिभ तिनवटै ठाउँ एक्टिभ हुनेछ र तपाईँको पहिलाकै अवस्थामा चल्नेछ। यदि तपाईँले फेसबुकमा काम गर्न चाहनुहुन्छ, पैसा कमाउन चाहनुहुन्छ भने आफ्नै ओरिजिनल भिडियो, ओरिजिनल आवाजमा, ओरिजिनल आफ्नै मोबाइल क्यामेराले खिचेको भिडियोहरू प्रत्येक दिन अपलोड गर्दै जानुहोला। तपाईँले अवश्य पनि पैसा कमाउन सक्नुहुन्छ भन्दै यस्तै खालका नयाँ तथा जानकारीमूलक भिडियोहरू म लिएर आउनेछु। मलाई फलो गरिदिनु होला, युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।